एउटा के भन्छ यो कार्टुनको सहायताले यति बेला सडक पार गरिराख्नु भएको देख्न सक्नुहुन्छ दर्शकवृन्द। एकदमै
उता मान्छे बोकेर ल्यायो के हो उपारी?
खै
उद्धारको कार्य भइरहेको छ।
बोल्न न दिदी, बोल्न न।
एक रुपियाँ सर्दैन, कुरै गर्दैन।
मैले उसको साथ हाम्रो टिम छ, हामीले साथ दिने थियौँ होइन।
कता कता यता सानो बच्चा थियो, सानो भर्खर पाएको बच्चा थियो अरे क्या।
डुब्यो भन्ने कुराहरू पनि आएको थियो र अहिले पनि काठमाडौँ उपत्यकाभित्रका विभिन्न ठाउँमा वर्षात हुने क्रम जारी छ र खोला घट्ने क्रममा छ, यद्यपि जोखिम कायम है। अब आशा गरौँ उद्धार गर्दै हुन्छ, बिस्तारै पानी पनि घट्ला। ल धन्यवाद। के नाम हो तपाईँको? हस् धन्यवाद।
हुन्छ, दुईटा छ होइन सर?
यो होइन, बाहिरको ठाउँ होइन क्या, अलिकति अगाडिबाट भित्र हो।
त्यो हनुमान थान छिर्ने बाटो भन्नु न, हनुमान थान जसले भन्नु।
हानाकुला चोक भन्नु न।
हनुमान थान यत्रो म त चाहिँ होइन, स्रोत साधन जे जे छ नि हात।
यहाँ ट्राफिकलाई सिटी मात्रै होइन, फेवाताल चलाउनु सिकाउनु पर्यो।
ए हो, म सोधौँ।
सबै हेरेर
यो उद्धार भइरह होइन,
उताबाट मान्छे उद्धार गरेर माथि लग्यो क्या तलमा।
ए
बच्यो कि मर्यो? साधनै छैन, हामी कहाँ खोज्छौँ?
यो रमाइलो भयो।
कति गहिरो पो रहेछ त।
त्यसरी गइरहेछ त्यहाँ सबै पुरै डुबेको छ। पानी बढो भयो पुरै। यो त पक्रेर राखेको बाइकहरू हो कि अफिसको? खलासी हो त्योभन्दा। उहाँहरू नेपाल प्रहरीका केही जवानहरू हुनुहुन्छ। ठ्याक्कै प्रहरी वृत्त कालीमाटीको यो अवस्था हिजो भर्खरै भोजराज थापाले भन्नुभयो है, सुकुम्बासी बस्ती चाहिँ खोला छेउमा बनाइन्छ, डुबिन्छ जहिल्यै भने सरकारले पनि हटाउने प्रयास गरिरहेको छ भने यतिखेर यो कालीमाटी प्रहरी वृत्त यो सरकारी कार्यालय पनि खोला छेउमै भएको कारण त यस्तो भएको होला नि होइन। दर्शकबिन, हामी फेरि पनि अन्य स्थानमा के कस्तो अवस्था छ प्रत्यक्ष देखाउने नै छौँ।
त्यो होइन नि, अनि उता भित्र उद्धार गरिनलाई मान्छे ओसार्न जानुभएको हो, उता मान्छे लिन जानुभयो उहाँ एकजना।
होइन हो, उहाँ अब के भन्नु, खै नेपाल प्रहरी भएर मात्रै अब के गर्न सक्ने होइन, सरकारले नै नचाहेपछि।
यो पानी तर्ने एउटा के भन्छ साधन नभएर होइन सर यो अवस्था बोक्नु परेको, आफैले बनाएर।
डुङ्गा
के खास त्यो के हो, फ्रिज ल्याएको हो दिदी? त्यो फ्रिज ल्याएको बक्सा हो दिदी? ए माथिबाट आउने र जाने बाटो रहेछ नि त सर।
त्यो त मान्छे लिनु गएको हो क्या उहाँ चाहिँ।
उहाँलाई चाहिँ रमाइलो रहेछ।
क्या?
माथि बसौँ न, आउनु। मेरो उडान कस्तो ढाड बाँची छ।
कहाँभित्र
यहीँ
मैलबारी भन्ने कहाँ हो?
अलिकति भित्र हेर्दा
जानु सक्नुहुन्छ? जाउँ त।
कुकुर बच्यो कि मर्यो?
हामीसँग साधनै छैन, हामी कहाँ सक्छौँ?
कहाँनिर तिमीलाई थाहा छ? यहाँको लोकेसन तिमीलाई के थाहा छ? यहाँ यो भाइसँग कुरा गरौँ एकपल्ट।
हेलो हेलो,
हजुर, त्यो ठ्याक्कै तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुहोस् त?
बाहिर गेटमा फोहोर मैलाको
फोहोर मैलाको गेटभन्दा अलिकति माथि पारिपट्टि त्यो सहरहरू देख्नुभयो, बसहरू पुरै राखिराख्नु भएको नि,
पारिपट्टि
मन्दिर पनि देख्नु भएको
फोहोर मैला भित्र भन्नुभएको कि बाहिर?
अलि अगाडि आउनुपर्छ होला यतापट्टि चाहिँ।
टेकुबाट कता भन्नु, टेकु साइडतिर आउने कि उता कता?
कता फलफुल बजारपट्टि जाने?
यही हो।
त्यही त अगाडि भन्नाले कतापट्टि साइडमा?
दिदी के भन्छ टेकु
यतै रहेछ, यतै रहेछ त्यसो हो, त्यतैपट्टि हो।
कालीमाटी।
त्यतै जस्तो लाग्यो।
रेस्क्यु गर्नु जाला हजुर।
हो,
हामी चाहिँ यो
यो खाना लिएर आएको छौँ, यतापट्टि लगेर खुवाइदिउँ सबजना मिलेर बरु।
सर यो दुई बाल्टी छ होइन, यो वरिनो जता जता मिल्छ त्यता त्यता खुवाइदिने, बाल्टी एक ठाउँमा राख्ने, फेरि अरू छ, अरू लिएर आउँछौँ कि हामी घर।
फेरि टोलीहरू उता हिँड्यो।
होइन बोलाउनु न, केही आउनुहुन्छ।
यता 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 आउनु है, यता यता यता।
यस्तो टुप्पो बोटवालालाई समात्नु टोरीसम्म दिउँ है, साइड गरिदिउँ है।
तपाईँहरू यहाँ खाली गरिदिनु अलिकति, यो तान्नु
अलिकति खाली गरिदिनु त तपाईँहरू।
समातौँ है डोरी, डोरी खुट्टाले उसले।
के हुन्छ बिस्तारै बिस्तारै आऊ।
जान्छ ल।
बिस्तारै बिस्तारै।
कतिजना छ अरू अझ?
कोही छ तिम्रो परिवार? कोही छ? उता हुनुहुन्छ?
मम्मीहरू खै बोलो, यहीँ बस, यहीँ बस, बोलो बोलो, यहीँ बोलो। नानी एकछिन यहीँ बस, दादालाई यहीँ बोलो।
म बाँधेर गइदिउँ नत्र।
ल ल ल
उता छन् जानेको मान्छे उता छन्।
उयो हो जानेको मास्टर तपाईँले हो, तपाईँले सिकाउनु जाने।
सरी।
म तपाईँहरूलाई कनेक्ट गराउँछु कि लम्बु लम्बु साथीहरू आएको छ। होइन यहाँ गराउने हुँदैन के अरे, यो ठाउँ यसै फिर्ता हुन्छ नि। एउटा लडो राम्रो कुरा है। लट्ठी हेलो है, एकछिन है।
त्यसरी डोरी नछोड, डोरीसँग त जानु है।
फोन नम्बर चाहियो, यहाँबाट फोन गरिदिनु आउने हुनुहुन्छ भनेर। हामी जाऊँ न यार।
धेरै गएर रहन्छ त।
ल साथी ल ल अब यहाँ डोरी कनेक्ट गर्दै गर्छु। ल ल हामी ल ल जाऊँ जाउँ।
त्यो त्यहाँ गाँसो लट्ठी रेडी गर्नु।
सानो नानी बिचरा हो हेर। ए के भयो के भयो?
जाउँ जाउँ जाउँ।
दाइ जाउँ हजुर। त्यो डोरी अर्को पनि खोला, अर्को पनि खोला गाँस्नुपर्छ।
त्यस्तो जुताउनु जाने।
यहाँ चाहिँ त्यति धेरै डोरी आवश्यक पर्दैन।
बन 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 बन।
ए मान्छेहरू निस्किरहेको छ ल जाउँ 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 जाउँ। है साथी
यो खोल्नै जाने।
बिस्तारै बिस्तारै त्यो खोल। ए एकछिन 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 एकछिन। अर्को अर्को गाँसी हाल्नु।
कति आवश्यकता हो भन्ने कुरो हो कि। यहाँ काट्ने कुरा कसैसँग छ?
काट्ने ल्याउने रे, सहयोग गरौँ।
लाइटर छ तपाईँसँग? कसैसँग लाइटर भयो भने त्यसलाई लाइटर कसैसँग छ?
एकछिन एकछिन।
यहाँ पर्दैन रे, पर्दैन।
यत्तिकै जाने कि?
यत्रो मतलब चाहिँ होइन, स्रोत साधन जे जे छ नि हात जे त्यस्तो हो नि।
ट्राफिक एकजना हिँडेर आइरहेको थियो सामान त्यो हाम्रो। क्या रमाइलो ट्राफिकलाई ओहो होइन। ट्राफिक।
सिधै बरु घरमा गएपछि भट्टामा ठिक होला है।
होइन बोल्न न के हुने, किन सोध्ने
उहाँलाई बोल्दैन क्या मान्छेहरू। ओ कसलाई लिएर आइरह उता?
मान्छेको हुँदा हो यो।
ए के रमिती खिच्या भन्छ क्या मान्छे। यहाँ उ त्यो आइरहेको चाहिँ खिचौँ।
यहाँ सोधौँ न,
आउँदैन त्यस्तो बेला सोध होइन, नाइ हुन्न क्या।
म सोध्छु
त्यही मोबाइल खिचेर कहाँ हुन्छ कि क्यामेरा लिएर आउनुपर्छ भने तपाईँले क्यामेरा लाज भइहाल्छ।
एकदम खुसी।
ए ट्याक्सी जाउँ त जाउँ। कति सोध्ने कति सोध्ने,
ल
मान्छे मान्छे छ त लाज भइहाल्छ नि।
म काट्लौँ।
दर्शक पनि यति बेला हामी विशेष गरी कालीमाटीको एउटा सडकमा छौँ। सडक यति बेला एकदमै पानी जलमग्न भएको अवस्थामा देख्न सक्नुहुनेछ।
ऊ त्यहाँ मान्छे आयो, ऊ बच्चाहरू त पौडी खेलिरहनु।
उहाँहरूले यति बेला चाहिँ विशेष गरी यो कालीमाटीको एउटा सडकमा चाहिँ जो रिङ रोड करिडोर साइडमा चाहिँ सडक एकदमै अस्तव्यस्त छ। त्यति मात्र होइन, यहाँनिर चाहिँ अहिलेसम्म तत्कालको लागि पानीको बहाव अलिक बढेको भएकोले विष्णुमती नजिकै छ र विष्णुमतीकै पानी चाहिँ यता आएको भन्ने बुझिएको छ। पार्क नजिकै छ, पार्कबाट बढी भएको पानी यति बेला सडकमा छ। सडकमा आएर चाहिँ सडक यति बेला हिँड्न नसक्ने अवस्थामा छन्। यहाँ कतिपयले यति बेला रमिते बनेर उहाँहरूले रमाइलो मानिराख्नु भएको छ। देख्न सक्नुहुन्छ कतिपयले यहाँ गाडी निकाल्न सक्नुभएको छैन, बाइक निकाल्न, स्कुटर निकाल्न सक्नु भएको छैन। अवस्था एकदमै यहाँको यति बेला एकदम डेन्जर रहेको छ। हरेक हरेकको मोबाइलमा पनि यति बेलासम्म त यस्ता विभिन्न खालका समाचारहरू आइरहेको हुन सक्छ। दर्शकबिन देख्न सक्नुहुन्छ। हामी अझै देखाउनेछौँ यो पानी कहाँबाट आएको छ, त्यो पनि तपाईँलाई नेक्स्ट भिडियोमा। के
कालीमाटी छ।
दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ यो विष्णुमतीको पानीको बहाव निरन्तर बढ्ने क्रममा छ। आज हामी यहाँ लगभग यो सभा भगवतीको तलको पुलमा छौँ। यहाँको अहिलेको अवस्था एकदमै बढिरहेको छ र यहाँ सुरक्षा अपनाउँदै एपिएफले चाहिँ विशेष गरी यहाँ रहेका बासिन्दा अर्थात् यहाँ पुलमा हेर्न आउने एकदमै ठुलो भिडहरूलाई चाहिँ उहाँहरूले चाहिँ यहाँ नबसिदिनको लागि आग्रह गर्नुभएको छ र यति बेला यहाँबाट चाहिँ उहाँहरू हटिसक्नु भएको छ। विशेष गरी सुरक्षा थ्रेट भएकै कारणले सुरक्षा अपनाउँदै यति बेला यहाँबाट चाहिँ उहाँहरूले भगाइसक्नु भएको छ। यो माथिबाट आएको विष्णुमती काठमाडौँको नयाँ बसपार्क क्षेत्र नजिकै बग्ने खोला हो। त्यही खोला हुँदै बगिरहेको खोला यति बेला यहाँ आइपुगेको छ र अब यहाँबाट हामी तपाईँलाई थप अन्य ठाउँको पनि प्रत्यक्ष रूपमा भिडियो देखाउनेछौँ। छाता त मोबाइललाई दिनु न यार, त्यहाँ खिचौँ भने हामी
यहाँ त झन् चिप्लो रहेछ।
हुन्छ हस्। अलि हटाउनु, एक साइड बस्नु, एक साइड।
आउट।
लागेन के हो?
र आज हामी यहीँनिर छौँ, देख्न सक्नुहुन्छ यहाँनिर अहिलेसम्म यो खोला हेर्नेको एकदमै ठुलो भिड देख्न सक्नुहुन्छ दर्शकबिन। पुलभरि धेरै मान्छे बसेको भएकोले त्यति बेला एपिएफ आएर चाहिँ त्यहाँ पुलमा नबसिदिनको लागि आग्रह गर्दै यहाँ पुलमा पानीको बहाव हेर्न आउनुभएका सम्पूर्ण नेपाली दर्शक भनौँ या अहिलेका रमिते दर्शकहरूलाई चाहिँ उहाँहरूले भगाइराख्नु भएको छ। खोलाको बहाव एकदमै बढ्ने सम्भावना बेसी भएको कारणले विशेष गरी सुरक्षा अपनाएर यति बेला सुरक्षाकै कारण उहाँहरूलाई चाहिँ यहाँबाट एपिएफले चाहिँ टाढा जानको लागि, पुलमा नबस्नको लागि आग्रह गर्नुभएको देख्न सक्नुहुन्छ। प्रत्यक्षदर्शीहरू यहाँ एकदमै धेरै हुनुहुन्छ। पानी विशेष गरी पानीको बहाव बढेसँगै अहिले चाहिँ यहाँनिर पानीको बहाव हेर्नको लागि आउने दर्शक एकदमै धेरै देख्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ एकदमै पानीको बहाव बढ्ने क्रममा छ। अहिलेसम्म झन् अघिको भन्दा निरन्तर खोलाले उग्र रूप लिइरहेको देख्न सक्छौँ। यति ठुलो पानीको बहाव यो चाहिँ विष्णुमतीको, विशेष गरी विष्णुमती यति बेला चाहिँ बढ्ने क्रममा छ। विष्णुमतीमा माथिबाट बगाएका विभिन्न सामग्रीहरू यति बेला ल्याइरहेको छ र अहिले चाहिँ लगभग पुल चाहिँ खाली गरिसकेको छ। एपिएफ आएर चाहिँ यहाँ पुलमा चाहिँ नबसिदिनको लागि आग्रह गर्नुभएपछि पुल अहिलेको लागि लगभग खाली भएको अवस्था छ। सुरक्षा अपनाउँदै यति बेला सुरक्षाकर्मीहरूले चाहिँ त्यहाँ नबस्नको लागि आग्रह गर्नुभएको छ। देख्न सक्नुहुन्छ।
हेलमेट ल्याएको कतै स्कुटी बाइकहरू त होइन नि। अब हामी चाहिँ यहाँबाट टक्कै टक्कै यहाँदेखि बल्खुसम्मको यात्रा के कस्तो छ होइन, कतिको क्षति भएको छ हेर्दै जानेछौँ र प्रत्यक्ष हामी तपाईँहरूलाई जे देख्यौँ त्यो देखाउने नै छौँ होइन।
अब हामी
अगाडि यो चप्पल मासला मान्छे दलाको होला।
उसले समायो फेरि।
ए
अलि उता जाउँ न, के भन्ने। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी काठमाडौँको विभिन्न क्षेत्रमा यति बेला भारी वर्षाको कारण चाहिँ यहाँनिर पछिल्लो समय जनजीवन विशेष गरी सुकुम्बासी क्षेत्र र नदी किनारको बस्तीहरूलाई यति बेला एकदमै जोखिम छ। हामी त्यसैको लागि आज रिपोर्टिङमा आएका छौँ। देख्न सक्नुहुन्छ यति बेला यो चाहिँ सभा भगवतीको तलको के हो यो सभावतीको त्रिवेणी भनौँ। यहाँ यो माथिबाट आइरहेको चाहिँ सम्भवतः स्वयम्भूपट्टिको हुनुपर्छ र यतापट्टि विष्णुमती छ। विष्णुमतीको डोबानमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ एकदमै ठुलो बहाव छ। लगभग बाहिरको अवस्था यति बेला पानी रोकिसके तापनि पानी रोकिने क्रम निरन्तर अगाडि बढिरहेको छ, तर खोला भने अहिलेसम्म रोकिने छारका देखेको छैन। देख्न सक्नुहुन्छ एकदमै ठुलो भेल छ, ठुलो बहाव छ। यति बेला हामी तपाईँलाई प्रत्यक्ष ओहो